It's me Anjana Gurung. Welcome back to my YouTube channel. I hope हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। फेरि पनि सुनौलो बिहानी अनि सुनौलो अभिवादन टक्राउन चाहन्छु। र आज म कहाँ जान्छु, के गर्छु भन्ने फिक्स त छैन, तर पनि म हजुरहरूमाझ भिडियो पक्कै पनि पस्काउने छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एकदमै दसैँको फिल भइरहेको छ यो सुनौलो बिहानीसँगै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि यतापट्टि मैले देखिरहेको छु हिमाल टलक्कै टल्किरहेको छ। दिउँसो कहाँ जान्छ फिक्स छैन भन्थ्यो नि त, अनि म चाहिँ जानुपर्ने भयो हस्पिटल, दिदीलाई भेट्न। अनि हस्पिटल मात्रै होइन, म मेरो साथी भनौँ कि साथी नै हो, तर म दिदी भनेर सम्बोधन गर्छु। म दिदीसँग नि भेट्छु। आज धेरै दिनमा, धेरै महिनाको बाद माया दिदीसँग भेट्न जाँदैछु। को माया दिदी हो भन्ने कुरा त हजुरहरूले भिडियो मार्फत नै देख्नुहुनेछ। साथीहरू, हामी चाहिँ आइपुग्यौँ रानी पौवामा विथ मेरो भदिनी। मलाई यस्तो मोजा छ कि, यस्तो मोजा जुराबा छ कि कहिले भदिनीसँग कहिले छोरीसँग। आज म मेरो भदिनीसँग आउँदैछु, जाँदैछु। अनि मेरो भदिनी पनि यस्तो कन्फिडेन्ट भइसक्यो स्कुटर हाँक्नमा, होइन? तर म चाहिँ नचलाइ नचलाइ हाँक्नै सक्दैन। आफू एक्लै त ठिकै हो, तर मान्छे राखेर हाँक्न अलि सक्दैन। अनि हामी आइपुगेछौँ फेरि पनि महेन्द्र पुलमा जाँदैछौँ अगाडि। मैले भनिसकेँ, म चाहिँ दिदी भनौँ या साथी भनौँ, म माया गुरुङलाई भेट्न जाँदैछु। खासमा म हस्पिटल जान निस्केको, तर हामी धेरै दिनमा हामी भेट्दैछौँ, हामी दुईजना। हामी आइपुग्यौँ महेन्द्र पुल विशाल बजार नजिकै। अनि हामी ठ्याक्कै यहाँ भेट्नेछौँ मेरो साथी र म। त्यसपछि के के हुन्छ, के के गर्छौँ, कहाँ कहाँ डुल्छौँ, हामी भिडियो मार्फत नै देख्नुहुनेछ हजुरहरूले। यस्तो छ महेन्द्र पुलको बजार। ओहो ओहो, अनि पोखराको आकाश यस्तो छ आज, चर्को चर्को घाम। चिप्लो ढुङ्गामा आइपुग्यौँ। Bye bye. म पन्थी गल्लीको कुनामा दिदीलाई कुरेर बसेको छु। अनि यता छ यस्तो चर्को चर्को घाम। सबैजना आफ्नो आफ्नै गन्तव्यमा हुनुहुन्छ। आइसक्नुभयो हाम्रो दिदी। हामी भेटिसकेछौँ दिदी र म। ल स्वागत छ है दिदी तपाईँलाई मेरो युट्युब च्यानलमा। अब हामी कहाँ जाँदै हो रे? हामी पन्थी गल्लीतिर जाँदै हो है, होइन त? हामी दुईजना घुम्दै फिर्दै गर्ने क्रममा यहाँ होटल भान्सामा आइपुग्यो। अब एकछिनमा खाजा खानु पर्यो। यस्तो मिठो नभए होला जस्तो देखिरहेको छु मैले। ल हाम्रो खाजा आइसक्यो, दिदीले खाँदै हुनुहुन्छ।
मैले खाइसकेँ।
हामी चाहिँ खाजासाजा खाएर सपिङ गरेर है
टन्नै सपिङ गरेर
फर्किँदैछौँ। अब कताबाट छुट्टिन्छ होला थाहा छैन। हामी दुईजना आज चाहिँ दह्रो दह्रो के अरे गफ गाफ पनि भयो हाम्रो, होइन? धेरै धेरैमा भेट भएको हो नि त हामी, होइन? हाम्रो यात्रा सुरु भइसकेको छ। फेरि पनि
सधैँ गएपछि भेट्न भए पाउने है।
भन्छ नि नमरेसी है।
होइन, अनि कता हो कता हो छैन।
अहिले म दिदीसँग छुटेर पृथ्वी चोकको धेरै तल आइसकेको छु साथीहरू। म हस्पिटल जाँदैछु दिदीलाई भेट्नको लागि। यस्तो अबेलो भइसक्यो, तर पछि त म जानु नै पर्छ।
सो म पृथ्वी चोकभन्दा धेरै तल आइसकेको छु। अनि आज दिदीसँग भेट भयो, धेरै महिनामा दिदीसँग भेट भयो, एकदमै खुसी लाग्यो। अनि दिदीलाई पनि खुसी लाग्यो होला, हामी एकदम गफसफ गरेर बसेँ होइन। फेरि पनि भन्न चाहन्छु दिदीलाई एकदमै धेरै माया, हामी धेरैमा भेट भयौँ, एकदमै खुसी लाग्यो। अनि तपाईँलाई कस्तो लाग्यो? मलाई त एकदमै खुसी लाग्यो दिदी। यसरी नै हामी भेटिराख्नुपर्छ भनिन्छ नि, जति जति नजिक भयो त्यति त्यति माया धेरै हुन्छ भन्छ नि, त्यही जस्तै हो। हामी भेट चाहिँ जति टाढा भए पनि भेट गरिराख्नुपर्छ है। ल फाइनली म आइपुगेँ चरक मेमोरियल हस्पिटलमा। ससुर बुहारी एउटै हस्पिटलमा। लु बुहारी त उठिसके रहेछ, भित्र पनि धेरै बसियो। सो म अहिले एकछिन बाहिर आएको छु। अनि यो चाहिँ हाम्रो चरक हस्पिटलको भर्याङ हो, यस्तो छ। त्यति डरलाग्दो के यो भर्याङ, ओ my God. अनि यहाँबाट देखेको दृश्य यस्तो राम्रो छ। यता माछापुच्छ्रे अन्नपूर्ण हिमाल टलक्क टल्किरहेको छ। अनि पोखरा भ्याली भयो कि यस्तो राम्रो छ हाम्रो पोखरा। हेलो गाइस, म फर्किसकेको छु हस्पिटल गएर। यस्तो बत्ती जलिसकेको छ। अनि यता छ पृथ्वी चोक झलमल्लै, ठुलो लाइट त नबले रहेछ आज तर। अनि म छु यता एक्लै एक्लै आज, मेरो छोरी मसँग छैन आज। सो म एक्लै हिँड्दैछु। पब्लिक बस त्यही माथि फुच्चे माइक्रो। पसिना हेर्नुहोस् त साथीहरू, ओहो पग्लिँदैन त बोसो यसरी। बल्ल तल घर आइपुगेँ। गाह्रो छ हो, गाह्रो छ सवार गर्न। अनि आज धेरै महिनाको बाद माया दिदीसँग भेट हुने जुन मौका पाएँ, एकदमै मिठो अनि खुसीको पल रह्यो हाम्रो भेटको। एकदमै आभारी छु दिदी म तपाईँप्रति, अनि एकदमै माया। अनि मैले अघि पनि भनिसकेँ, हामी जति बोलचाल गऱ्यो, जति नजिक भयो, त्यति नै हाम्रो माया बढ्ने हो होइन, हाम्रो मनमा माया हुने हो। जति हाम्रो दूरी टाढा हुँदै गयो त्यति नै माया गर्ने हो। सो हामी चाहिँ धेरै बादमा भेट्यौँ आज। अनि यसरी नै भेटिराख्नुपर्छ दिदी। विगतका दिनहरूमा हामीले कति धेरै टाइम स्पेन्ड गरिसकेको हो, सो मलाई याद पनि आउँछ एकदमै। अनि अब टाढा भएको हुनाले त्यस्तै नै हो। सो मेरो आजको दिन कसरी बित्यो भन्ने कुराहरू त हजुरहरूले देखि नै सक्नु भएको छ। कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो? जस्तोको तस्तै कमेन्ट गरिदिनु होला, किनभने हजुरहरूको लाइक, कमेन्ट एन्ड सेयरले त म अगाडि बढ्ने हो नि। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि भ्याएसम्म अनि सकेसम्म नयाँ भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। बाई बाई, शुभरात्रि, सबैजनालाई धेरै माया।